ग्रहहरू कसरी घुम्दैछन्, ग्रहको घुमाईले जेठ महिनामा विश्वमा के के हुँदैछ, 12वटा राशिहरूलाई कस्तो कस्तो राशिको अवस्था राशिफल छ, यी कुराहरूमा सुरु गरौँ, चर्चा सुरु गरौँ। अब मेष राशि, वृष, मिथुन आदि राशिहरूसँगै आज ग्रहको घुमाई कहाँ छ त भन्दा सूर्य ग्रहको भ्रमण वृष राशिमा प्रवेश गरेर जेठ महिना सुरु हुँदैछ। चन्द्रमाको भ्रमण हेर्दा अहिलेलाई वृश्चिक राशिमा 12:55 बजे दिउँसोसम्म उपरान्त धनु राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। मंगल ग्रहको भ्रमण कर्कट राशिमा, राहु ग्रहको भ्रमण मीन राशिमा, बृहस्पतिको भ्रमण वृष राशिमा, शनि ग्रहको भ्रमण मीन राशिमा, बुध ग्रहको भ्रमण वृष राशिमा, बुध ग्रहको भ्रमण अहिले चाहिँ मेष राशिमा भइरहेको छ। केतु ग्रहको भ्रमण कन्या राशिमा र शुक्र ग्रहको भ्रमण हेर्दा अहिलेलाई मीन राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू चलिरहेका छन्। बृहस्पतिले हिजोदेखि मिथुन राशिमा प्रवेश गरेको अवस्था छ। यसरी ग्रहहरूको घुमाईले आफ्ना आफ्ना क्रमहरू चलिरहेका छन्। ग्रहहरू 4 गते राहु कुम्भमा, 4 गते केतु सिंहमा भ्रमण गर्ने अवस्था पनि छ। यसैगरी यही महिनाको हेर्दाखेरि 9 गते बुधले वृष राशिमा भ्रमण गर्ने अवस्था छ। यस किसिमले ग्रहको घुमाई सँगसँगै यो कस्तो अवस्था आउँछ त 2082 साल जेठ महिनामा विश्वमा कस्तो कस्तो खालका समस्या आउँछन् त? श्री साके 1947 सिद्धार्थी नाम संवत्सर सूर्य उत्तरायण ज्येष्ठ कृष्ण तृतीया तिथि ज्येष्ठा नक्षत्र शिवयोग बणिज करण वैशाख महिनाको 31 गते सकिएर बुधबार सकिएर बिहिबार लाग्दा 2082 सालको ज्येष्ठ महिनाको 1 गते का दिन बिहानको 4:17 बजे के हुन्छ त? सूर्यले वृष राशिमा प्रवेश गरिसकेको अवस्था छ। वैशाख महिना सकिएर ज्येष्ठ महिना, वसन्त ऋतु सकिएर ग्रीष्म ऋतु सुरु हुँदैछ। बार चाहिँ के पर्यो त भन्दाखेरि बिहिबार परेकाले, गुरुबार परेकाले राम्रा खालका ज्ञानका भण्डारहरू, विद्या बौद्धिक स्थितिहरू यो विश्वमा जेठ महिनामा अगाडि बढ्ने देखिन्छ। समय चाहिँ कस्तो पर्यो भने प्रातःकाल ब्रह्म मुहुर्त परेकाले राम्रा खालका परिवारमा, जीवनमा शुभ फल, विश्वमा शुभ ज्ञान मार्ग दिने समय त परेको छ। तर समय भने अब नक्षत्र चाहिँ राक्षसी ज्येष्ठा नाम गरेको नक्षत्र परेकाले अत्यन्त किसिमका चाहिँ झगडाहरू, द्वन्द्वहरू, दुविधाहरू हुन सक्ने देखिन्छ। यसैगरी अब भैँसीहरू भए, ऊँटहरू भए, पशु चौपायाहरू भए यस्ता समस्याहरू आउँछन्। विरोधका जताततै विरोधका अवस्थाहरू आउँछन्। त्यसैगरी अनेक किसिमका हात हतियारहरूका एक आपसी द्वन्द्व, एक आपसी हात हतियारहरू विश्वले खरिद गर्ने, एक आपसी आफू आफूमा द्वन्द्व आउने यस्ता खालका समयहरू आउँछन्। यसैगरी जौहरू, अन्नहरू पनि अलिकति फुलहरू पनि व्यापारमा समस्या महँगो हुने, रोगहरूमा ज्वरो आउने समस्याहरूले सताउने, यसैगरी मणिहरूको अनेक किसिमका धातुहरूको समस्या आउने, अग्निहरूको प्रकोप, बाढीहरूको प्रकोप, जलहरूको प्रकोप, अनेक समस्याहरू आउने। यसै गरिकन अब धान्यार्थ वृष्टि अनुसार अशुभ फल हुने। यस कारणले गर्दा त्रिविक्रम भगवान र पद्माक्षी नाम गरेकी देवीको वन्दना गरेर कार्य सुरु गर्नुपर्ने देखिन्छ। ज्येष्ठा नक्षत्र अशुभ, अत्यन्त दुर्भिक्ष पनि हुने, अनेक किसिमका चाहिँ राहु केतु मङ्गलको षडाष्टक योग भएकाले षड्यन्त्रहरू, सैन्य युद्धहरू, आतंककारीहरूको आतंकहरू बढेर जाने, अनेक चोर तस्करहरूको समस्या पनि बढेर जाने जेठ महिनामा विश्वभरि यो समस्या र नेपालमा पनि देखिन्छ। विकसित देशहरूमा पनि एकापसी द्वन्द्वात्मक मतभेदका सम्बन्धहरू, अनेक पूर्व उत्तरमा युद्धका कुराहरू, अपहरणका कुराहरू। त्यसै गरिकन चन्द्रमाको उदय हुँदाखेरि केही शुभ फल 14 गतेदेखि सुरु भए पनि अब सामान्य स्वास्थ्य सम्बन्धी शुभ फल विलासितामा मानिसहरू जाने देखिन्छ। राजनैतिक हत्या, द्वन्द्व यस्ता समस्या आउँछन्। 5वटा बुधबारमा व्यापारको वृद्धि हुन खोजे पनि त राम्रा खालका समयहरू छैनन्। 4 गते बुध ग्रह अस्त हुने हुँदा विद्यामा, व्यापारमा, ज्ञानमा समस्याहरू आउन सक्छन्। 22 गते मङ्गल सिंहमा केतु सहित सिंहमा हुने भएकाले यो बेलामा चाहिँ केही समस्याहरू चाहिँ रहिरहेको अवस्था हुन्छ। केही समस्याहरू, झगडाहरू, द्वन्द्वहरू पनि आउँछन्। अनि विश्वमा हटफनका, देशका हटफनले गर्दा केही द्वन्द्वहरू आउँछन्। 29 गते बुध उदय भए पनि 29 गतेदेखि नै अब बृहस्पति ग्रह अस्त हुने हुनाले केही समय राम्रा कार्यहरूमा, वैदिक कार्यहरूमा अशुभ फल मिल्छ। 1 गते, 2 गते, 3 गते, 4 गते, 10 गते, 16 गते र 30 गते चाहिँ जेठ महिनामा केही उपद्रवहरू, केही अनिष्टकारी समयहरू हुन सक्ने भएकाले सावधानपूर्वक जेठ महिनामा विचार पुर्याउनु पर्छ। आदरणीय श्रोता महानुभाव, दर्शक धर्मानुरागी महानुभाव, यो जेठ महिना कस्तो छ त, कस्तो हुँदैछ त भन्ने कुरालाई राम्रो बनाउन हामी आफैले प्रयत्न गर्ने हो। राम्रा विचारहरू, राम्रा भावनाहरू, राम्रा भोजनहरूको चाहिँ मनमा चाहिँ विचार ल्याएर राम्रा भोजन, राम्रो विचार, राम्रो शुद्धि अपनाउँदै प्रत्येकले अघि बढ्नाले मात्र शुभ फल मिल्छ। नभए भने जस्तो राम्रो समय जेठ महिना आएको छैन। 82 सालको जेठ महिनामा विश्वमा के के हुने हो भन्ने कुराको जानकारीसँगै अब सुरु गरौँ राशिफल।